रसुवामा अचानक आएको ठूलो बाढीले स्याप्रुबेसी लगायतका बजार क्षेत्रमा क्षति पुर्याएको छ। केही समय आएको बाढीले बस्ती तथा बजार क्षेत्रमा ठूलो क्षति गरेको प्रारम्भिक विवरण छ।
नमस्कार, म वरिष्ठ जलविज्ञान विज्ञ विनोद पराजुली, बाढी पूर्वानुमान शाखा प्रमुख, बाढी पूर्वानुमान शाखा प्रमुख, जल विज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्र। एकदमै महत्त्वपूर्ण सूचनाका साथ उपस्थित भएको छु। करिब आज भाद्र 10 गते करिब 9 बजेको समयमा रसुवा भोटेकोशी नदीमा तिब्बततर्फबाट धेरै ठुलो बाढी प्रवेश गरेको छ। हामी मुख्यतः त्रिशुली नदीको मुगलिनसम्म, मर्स्याङदीको दोभानसम्मको क्षेत्रलाई चाहिँ अति उच्च जोखिमको क्षेत्र हामीले पहिचान गरे अनुरूप त्यो स्थानसम्मको तटीय क्षेत्रमा नुवाकोट, धादिङ र चितवनको तटीय क्षेत्रमा अति उच्च सावधानी, नदी तटीय क्षेत्रका जति पनि घर अथवा चाहिँ बस्तीहरू छन् उहाँहरूलाई सुरक्षित स्थानमा रहन, पृथ्वी राजमार्ग र अन्य कोरिडोरको सबै राजमार्गहरू बन्द गर्न, आवागमन नगर्नको लागि पनि हाम्रो चाहिँ अनुरोध छ, सुझाव छ। र सँगै त्यति बेलासम्मको लागि हामीले पछिल्लो सूचना जारी गरेका छौँ बाढी पूर्वानुमान शाखाबाट कि अर्को सूचना नआउँदासम्म अति उच्च सावधानी र सुरक्षित ठाउँमा रहनको लागि जुन हाम्रो अपिल छ त्यो अपिललाई यहाँले अनुसरण गरेर र सँगै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जिल्ला हुँदै पनि यो सूचना स्थानीय सरकार हुँदै समुदायसम्म पनि पुगेको अवस्था छ। हामी सबै मिलेर यस विषम परिस्थितिको सामना गरौँ र थप क्षति हुनबाट रोकौँ।
रसुवा जिल्ला प्रशासन कार्यालयका अनुसार बाढीले गरेको क्षतिको यकिन विवरण भने आइसकेको छैन। बाढीको कारणबारे पनि स्पष्ट भइ नसकेको बताइएको छ। रसुवामा आएको आकस्मिक बाढीका कारण त्रिशुली नदीमा पानीको बहाव बढ्न सक्ने भन्दै धादिङ प्रशासनले नदी किनारका क्षेत्रमा समेत सतर्कता अपनाउन आग्रह गरेको छ। त्रिशुली नदीमा आकस्मिक बाढी आएको सूचना प्राप्त भएकाले बाढीको बहाव बढ्न सक्ने र विपदको जोखिम हुन सक्ने जनाइएको छ। साथै आसपासका क्षेत्रमा बसोबास गर्ने सर्वसाधारण, निर्माणाधीन तथा सञ्चालनमा रहेका आयोजना र नदीको तटीय क्षेत्रमा रहेका कार्यालयलाई समेत आवश्यक पूर्व तयारी एवं सावधानी अपनाउन आग्रह गरिएको छ। प्रशासनले कुनै पनि विपदजन्य घटना भएमा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र, स्थानीय जनप्रतिनिधि वा नजिकको सुरक्षा इकाइलाई तत्काल जानकारी गराउन समेत आग्रह गरेको छ। सूचनामा नेपाल प्रहरी हटलाइन 100, सशस्त्र प्रहरी बल 1114 तथा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रको नम्बर समेत उपलब्ध गराइएको छ। बाढीपछि राहत तथा उद्धारका कार्यमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी परिचालन गरिएको प्रधानमन्त्री बालेन्द्र शाहले समेत बताउनु भएको छ। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि अन्य जिल्लाबाट समेत थप सुरक्षाकर्मी परिचालन गराइसकिएको जानकारी दिनुभएको छ। विपद व्यवस्थापन प्राधिकरणलाई सक्रिय बनाइएको र मेडिकल टिम, स्काउट तथा रेडक्रससँग समन्वय गरेर आवश्यक कदम चाल्न निर्देशन दिइएको प्रधानमन्त्रीले जनाउनु भएको छ। प्रभावित क्षेत्रमा थप एम्बुलेन्स र मेडिकल जनशक्ति पठाउने प्रक्रिया अघि बढेको पनि शाहले जानकारी दिनुभएको छ। तल्लो तटीय क्षेत्रका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा सार्न सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइएको बताइएको छ। त्यसका लागि एसएमएस र फोन मार्फत सूचना दिई सुरक्षित स्थानमा जान सचेत समेत गराइसकिएको छ। सम्भावित उद्धार तथा राहतका लागि सबै हेलिकप्टरहरूलाई तयारी अवस्थामा राख्न समेत प्रधानमन्त्री बालेन शाहले निर्देशन दिनुभएको छ। निजी हेलिकप्टर कम्पनीहरूलाई समेत हेलिकप्टर तयारी अवस्थामा राख्न भनिएको शाहले सामाजिक सञ्जाल मार्फत प्रश्न पार्नु भएको छ। बाढीपछि आगामी आवश्यक कदमबारे निर्णय गर्न उच्चस्तरीय बैठक बोलाइएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री शाहले सबैलाई सुरक्षित स्थानमा बस्न समेत आग्रह गर्दै आफन्तसँग सम्पर्क हुन नसके उद्धार टोलीका आधिकारिक अपडेट कुर्न अनुरोध गर्नुभएको छ। थप जानकारी तथा राहत सम्बन्धी जानकारीका लागि समेत 1234 नम्बरमा सम्पर्क गर्न सकिने उहाँले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा परेको वर्षाको विवरण हेर्दा सिन्धुपाल्चोकका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा भए पनि रसुवामा भने मध्यमसम्म मात्रै वर्षा भएको देखिएको छ। यो बाढीका कारण रसुवामा भएको वर्षाका कारण मात्रै हालैको बाढी आएको देखिने अवस्था नरहेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बाढीको वास्तविक कारणबारे थप अध्ययन तथा अनुसन्धान भइरहेको छ। बाढीको जोखिमलाई ध्यानमा राख्दै पृथ्वी राजमार्ग, गल्छी, नुवाकोट, रसुवा, स्याप्रुबेसी सडक तथा मुगलिन नारायणगढ सडकमा समेत आवतजावत नगर्न प्रशासनले आग्रह गरेको छ।